ठुलो टिम, ठुलै सहभागिता।
झन्डा।
अनि नमस्कार त्यो सबै नेताहरूलाई। तपाईँले खेल्न दिनु भएन नि त्यो बेलामा, चलाउनै दिएन नि त, एक्सिडेन्ट हुन्छ भनेर। बिस्तारै बिस्तारै अब ट्र्याक बनेन भने त रेसिङ करियर यत्तिकै जान्छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। सो अहिले चाहिँ मेरो घडीमा चाहिँ ठ्याक्क 12 बजिरहेको छ होइन। अनि आजको यो भ्लग चाहिँ के के हुन्छ भने होइन, रेसिङको मेरो बाइक के कस्तो भइरह अपग्रेड तपाईँहरूलाई म देखाउने छु। र अनि मेन कुरा भनेको रेसिङमा चाहिँ हाम्रो कति लाखौँ खर्च भइरहेको हुन्छ क्या। अनि लगभग लगभग मैले पनि यसपालि 1.5 लाखभन्दा माथिको खर्च भइसकेको छ होइन। 1.5 लाख के, not a joke के। त्यो त अझ मिलाइजुलाई गरेर, मिलाइजुलाई भएन भने त 2 लाख माथि जान्छ होइन। 1.5 लाखको त मोडिफिकेसनको लागि मात्रै युज भएको छ। त्यो कुरा के के मैले तपाईँलाई थाइल्यान्डबाट मगाएको छु, अमेरिकादेखि मगाएको छु सामानहरू होइन। तपाईँहरूलाई मैले देखाउने छु आज मैले के के मगाएको छु भनेर। जुन यस्तो कुराहरू पहिला थिएन क्या। पहिला नर्मल सर्भिसिङ गर्ने 1500 1800तिर रेस खेलेर सिद्धिन्थ्यो भने अहिले रेस रजिस्ट्रेसनको लागि मात्र पनि 8000 रुपियाँ चाहिन्छ क्या। पहिला रजिस्ट्रेसनको हामी 1500 हो कि 2000 यति कति मात्र थियो क्या। त्यतिबाट खेलेको मान्छेहरू अब अहिले हेर्नु न, 8000 त रजिस्ट्रेसन मात्र भनेपछि अब अरू त कुरै जाओस् होइन। जस 2 लाख रुपियाँ जति बाइक हुनु पऱ्यो र 2 लाख रुपियाँ जति हुनु पऱ्यो रेसिङ गर्नलाई, नत्र नसोचे पनि भयो अहिलेको कन्डिसनमा है। पहिला यस्तो थिएन, पहिला सजिलै थियो होइन, यति धेरै गाह्रो चाहिँ थिएन हाम्रो पहिला। अहिले चाहिँ अब यो नयाँ राइडरहरूले हाम्रो अब धेरै देश विदेश धेरै घुमे, धेरै पढे लेखेका राइडरहरू भए। अनि अब मोडिफिकेसन तपाईँहरूलाई थाहा छँदैछ होइन, रेसिङमा अब के के युज हुन्छ त्यो कुराहरू नेपालमा ट्र्याकै छैन त किन जरुरत छ भन्ने कुराहरू थियो क्या हामीलाई। अब ट्र्याकै नहुँदा पनि अब सबै अपग्रेड गरेर गर्न थाले होइन। सो गाह्रो त्यसैले बनायो। अब अहिले पहिला त्यही राइडरहरूलाई चाहिँ ओहो हाम्रो बाइक चाहिँ पावरफुल बनाउनु नदिने, अरूको चाहिँ दिने भन्ने राइडरहरू अहिले त्यही राइडरहरूमा म पनि पर्छु होला सायद होइन। अब अहिले सबले गरेर अनि 150 सिसीको बाइकलाई 200 सिसी बनाएर चलाइदिन्छन्, अनि त्यसपछि त पावर त म्याचै खाएन क्या। अनि जति आफ्नो स्किल भए पनि त्यो उनीहरू बाइकको पावरले भयो भने अगाडि जाने भयो क्या। अनि त्यो कुराहरू मलाई चित्त बुझेको छैन, त्यही भएर मलाई अब रेसिङ करियर एकदमै मलाई झन्डु लाग्न थालिसक्यो होइन। अब एक दुईवटा इभेन्ट खेलेपछि सायद रेसिङमा पनि त्यति गर्दिनँ होला। अन रोडको चाहिँ अफ रोडिङहरू भयो भने चाहिँ अलिअलि गर्नेछु, बरु त्यसमै छ बेटर। त्यो एउटा ट्र्याक त जस्तो हुन्छ। अब अहिलेसम्म हाम्रो एउटा अन रोडमा एउटा ट्र्याक त छैन होइन। जहिले पार्किङ कहाँ कहाँ गरेर हात भाँचे खुट्टा भाँचे मान्छे अनेक भइसक्यो। अब यो बिजोग म सहदिनँ, मलाई चाहिँ पुग्यो। अब कतिजना राइडरहरूलाई चाहिँ जबसम्म ट्र्याक रेडी हुँदैन तबसम्म तपाईँहरूलाई पनि नगर्नु भन्न म आग्रह गर्न चाहन्छु होइन। यस्तो बिना सिद्धिको क्या मान्छेहरू आफ्नो पकेट खर्च बचाएर रेस खेल्न आउनुपर्ने, घरमा ढाँटी ढाँटी। अझ कतिवटा राइडरहरू म नाम लिँदिनँ यहाँ होइन, कतिवटा राइडरहरू छन् होइन भाइहरू होइन, के भन्ने अब हुन्छ नि, आफ्नो घरबाट रेस खेल्न नदिएको भएर बाइक बेचेर साथीको बाइक लिएर घरमा नभनिकन रेसिङ गर्न आइरहेको छन् भनेपछि त्यतिसम्म प्यासनेट राइडरहरू छ होइन। तर भएर के गर्नु, प्लेटफर्मै छैन त होइन। अनि त्यसपछि धेरै लामो कुरा गरेँ क्या हो, तर यो चाहिँ इम्पोर्टेन्ट कुराहरू हो, तपाईँहरूले सुन्नै पर्छ राइडर बन्नु मन छ भने होइन। तपाईँहरूले जस बुझ्नुभयो कि भएन। अनि अब खुसी पनि भइदिउँ न होइन, के गर्नु दुःख मात्र पोखेर होइन। अनि श्रीलङ्का जाँदैछौँ हामी लगभग 4-5 जना ड्राइभरहरू होइन। त्यहाँ विभिन्न किसिमका गेमहरू हुन्छ, जस्तै जिमखाना, कार्टिङ होइन। पछि म तपाईँहरूलाई देखाउने छु। आज उहाँहरूलाई पनि भेट्छौँ है, को कोलाई भेट्छौँ तपाईँहरूलाई देखाउँछु। आज हाम्रो फोटोसुट छ त्यही है। सो श्रीलङ्का जाँदैछु है। ल सुट पनि लाएर यसो चेक गरियो होइन, सो एकदम फिट एन्ड फाइनवाला रहेछ मेरो लागि चाहिँ ठ्याक्क होइन। अनि हाम्रो साथीहरूलाई हेर्न सक्नुहुन्छ यहाँ। आहा।
मेरो पनि
ट्याक्क फिट छ है। वा ल हाम्रो चाहिँ गाडी रेसिङमा लाउने चाहिँ यस्तै हो। ल यता हुनुहुन्छ हाम्रो जयजीको पनि होइन, झोले।
तिनजना हिरोहरू।
गाडीको लागि चाहिँ यस्तै रहेछ रेसिङ सुट होइन। आगो पानी छ नि हामीलाई केही मतलब छैन, अब दमदार गाडी कुदाउने हो श्रीलङ्का गएर होइन। सो हामी तिनजना छौँ, अब बाँकी हाम्रो को अर्को रोनी, मिस्टर रोनी, मिस्टर विपासना तामाङ, ए मिस, सरी, मिस विपासना तामाङ, पाँचजना होइन त?
दुईजना। प्लस अझै एउटा।
पाँचजना। अनि उहाँलाई पनि यसो हामी साथी लिएर जाँदैछौँ होइन, हामी फेरि त्यहाँ अलपत्र पर्न सक्छौँ होइन। ल thank you नासाले, यो चाहिँ नासाले हामीलाई प्रोभाइड गरेको छ होइन। यो सधैँभरि हामीलाई प्रोभाइड गरिदियो भने एकदम राम्रो हुनेछ होइन।
गिफ्टै दिए नि।
एउटा गिफ्ट दिए पनि हामी केही भन्दैनौँ। यो चाहिँ हामीलाई गिफ्ट आउनु लागेको रहेछ हामीलाई। Thank you, thank you Govinda sir.
Thank you so much.
मुटुमा चाहिँ
के मुटु?
ए ल हाम्रै हो रे सम्पत्ति, ल हाम्रै हो रे, ल हाम्रै हो रे।
होइन।
ल है, अब हाम्रो भइसक्यो त्यो। ल अब हामी चाहिँ अब एउटा हाम्रो सानो भिडियो सुट छ होइन, यो चाहिँ भ्लग भइहाल्यो। अब तपाईँ न्युजहरूमा नि हेर्न सक्नुहुनेछ। के न्युज आउँदैछ हाम्रो?
पत्रकार यहाँ हुनुहुन्छ अब।
अनलाइन खबर डट कम।
ल अनलाइन खबर डट कममा चाहिँ हाम्रो न्युज हेर्न सक्नुहुन्छ होइन। सो हामी देशको कर्णधारहरू अब युद्ध लड्न जाँदैछौँ, अब बेस्ट दिएर आउनेछौँ भन्ने आशा गर्दैछौँ होइन साथीहरू। ल अब सुट पनि रेडी छ, हामी ड्राइभर पनि रेडी।
रेडी छ,
अब उता हाम्रो लागि गाडी साडी व्यवस्था हुनु पऱ्यो, अरू भनेको त हामी कुदाइदिइहाल्छौँ होइन। ल हामी भिडियो सुट गर्न जाउँ।
अर्को राजकुमार कार्की।
राजकुमार कार्की, घर मेरो नुवाकोट।
अनि तिम्रो वर्ष?
वर्ष के कुन भन्ने होला है?
गर्लफ्रेन्ड पछि ढाँटेको छ नि। अनि एक्सिडेन्टमा कहिले पऱ्यो? 2 वर्ष अगाडि।
एक्सिडेन्ट 2023मा।
2 वर्ष अगाडि पोखरामा भएको एउटा रेसिङमा चाहिँ, अनि रमेशालभित्रको रेसिङमा ऊ
अनि त्यो फटा फरार छ, त्यो पनि लेख्नु पर्दैन। ए पर्दैन, तपाईँले खेल्नै दिनु भएन नि त्यो बेलामा, चलाउनै दिएन नि त, एक्सिडेन्ट हुन्छ भनेर। अनि त्यो कुरा ठिक हो, किनकि वर्ल्डमा एकदमै धेरै एक्सिडेन्ट चाहिँ त्यो एटिपी इभेन्टमा भएको थियो, त्यही भएर उहाँले क्यान्सल गर्नुभएको, त्यही भएर खेल्न नभए खेल्न पायो भने त म जितिहाल्थेँ नि।
त्यत्रो अटो सोरुम भयो, अनि गाडी चाहिँ प्राइभेट सेक्टरले यस्तो स्पोर्ट्समा तिमीहरूलाई प्रमोसन गर्ने, प्रायोजन गर्ने, स्पोर्ट्समा इन्भेस्ट गर्ने, इन्भल्भ गर्ने कुराहरूमा के अहिलेसम्म के भइरहेको छ नेपालको प्राइभेट कम्पनीहरूको?
सरी हजुर, कस्तो?
नेपालको गाडी कम्पनीहरूले तिमीहरूलाई कतिको सहयोग गरेको छ, के के भइरहेको, उनीहरूले के के सहयोग गरेको छ छैन?
ए गाडीको?
यत्रो यत्रो के भनिरहेको छ तिमीहरूलाई?
गाडीको त गाडीको अहिलेसम्म
स्पोन्सर गर्छ कि गर्दैन तिमीहरूलाई? फाइनेन्सियली सपोर्ट के छ अहिलेसम्म निजी क्षेत्रबाट?
अब गाडीको अहिलेसम्म स्पोन्सर माग्नु परेको थिएन, अब पहिलोचोटि मागियो, ए माग्दैछु। अब गाडीको कम्पनीहरूले हामीलाई खासै गर्ला जस्तो पनि मलाई लाग्दैन होइन। अब यो चाहिँ नासाबाट चाहिँ मेन चाहिँ यो चाहिँ नेपालकै हो, नेपालकै शानको लागि भनेर गऱ्यो भने चाहिँ हामीलाई स्पोन्सर आउँछ, नत्र चाहिँ हाम्रो हिसाबले चाहिँ एकदमै मुस्किलै छ भनौँ न। अब
यस्तो हो, अब तिमीले नगरपालिकामा कुरा गर्यो, वडा उसमा कुरा गर्यो भने चाहिँ त्यहाँ चाहिँ लेटर बनाइदिने काम चाहिँ नासाले गरिदिन्छ क्या।
अब म फेरि घुमिफिरी आफ्नो नुवाकोटतिर गइहाल्छु होइन। अब 2022 कि 23मा म थाइल्यान्ड जाँदाखेरि मलाई टाउकोदेखि पुच्छरसम्म होइन पुरै अबिर माला लाएर हामी ल यो गर्छौँ त्यो गर्छौँ भन्यो वडामा, लास्टमा तातो भुत्लो केही पनि गरेन। ए हाम्रो विद्यार्थी पढे, हाम्रो शान नुवाकोटको शान हामीले पठायौँ विदेश भन्यो, तातो भुत्लो केही पनि गरेन। अनि नमस्कार त्यो सबै नेताहरूलाई।
राम्रै निकालिदिउँ है।
भ्लग हो राई। च्याम्पियनसिपमा मेरो सहभागिता पक्का छ। नेपाल
अति धेरै भयो त अति एक्सट्रिम नेताहरूभन्दा चर्को भयो। मेरो पैसा चाहिँ होइन भने चाहिँ भने जस्तो भयो क्या भिडियोमा।
यो चाहिँ यसो बिटिएस के।
यहाँ पनि देखाउनु न।
ल रेडी दाइ? ल
के गर्नु, फिल्म खेल्न गाह्रो छ नि।
रोलिङ।
म राजकुमार कार्की यही सेप्टेम्बर 26देखि 28 कोलम्बोमा हुने एसिया कप अटो जिमखाना च्याम्पियनसिपमा मेरो सहभागिता पक्का छ। नेपाली ड्राइभरको सिप क्षमता र सहभागितामा केही शङ्का छ? ठुलो टिम, ठुलै सहभागिता, नेपाली मोटर स्पोर्ट्सको यही हो त सफलता। जय नेपाल।
फेरि एकचोटि ल।
धेरै राम्रो भने जस्तो लाग्छ, त्यो रोक्ने होइन क्या।
है रेडी गो।
म राजकुमार कार्की यही सेप्टेम्बर 26देखि 28 कोलम्बोमा हुन गइरहेको एसिया अटो जिमखाना च्याम्पियनसिपमा मेरो सहभागिता पक्का छ है। नेपाली ड्राइभरको सिप क्षमता र सहभागितामा केही शङ्का छ? ठुलै टिम, ठुलै सहभागिता, नेपाली मोटर स्पोर्ट्सको यही हो त सफलता। जय नेपाल। ल अब रियानको पालो होइन, ल बेस्ट अफ लक है। जोस यो पनि ठुलै ठुलै कुरा हो नि। ए बवाल, ए बवाल, दामी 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 भयो। ल ल अब
कम्फोर्टेबल हुनु जसरी।
ल जोस दामी भयो सुट। अब यता रट्दैछ रट्दै विपासना।
स्पोर्ट्सको लागि स्पोर्ट्सको एसिया पेसिफिक च्याम्पियनसिपमा सहभागी हुँदैछु। वा नेपाली झन्डा। पुरा प्र्याक्टिस गरेर अब
ल।
कस्तो बवाल हो।
टाइम छ भने त गर राम्रोसँग जाऊ भाइ।
ल आजको सुट हाम्रो सकिएको छ। अब हामीले यो लुगा ड्रेस सुट खोलेर जानुपर्ने हुन्छ। केही छ अरू जानकारी तपाईँलाई केही भनिदिनु मन छ? कस्तो जे होस् आजको सुट रमाइलो भयो, मजा भयो।
केही छैन भाइ,
तपाईँ हामीसँग श्रीलङ्का जाने कि नजाने?
तिमीले लग्यो भने जाने बाबु, लगेन भने म नजाने।
तपाईँलाई लानुपर्छ दाइ,
मैले त होइन, पाइलटले लाने हो।
तपाईँले लानुपर्छ।
ठिकै, टिकट मात्र काट्ने त हो नि।
अब तिमीले गेम जित्छौ भने त्यहाँ हेर्न जानुपर्छ, गेम जित्दैन भने जाउँ कि नजाउँ भने डर लागिरहेको छ।
ल हामी त गेम एकदम जित्ने भनेर अठोट लिएर जाँदैछौँ।
त्यो अठोट ल्यायो भए ताली बजाउनु म आउँ कि जस्तो लागिरहेको छ बाबु।
ल तपाईँ हात अलि मसारेर बस्नु, ताली पड्काउनु त्यसो भए। ल ल bye bye, thank you, bye गरिदिनु न अलिकति। ल ल बाई। ल ल नेपालको हाम्रो पहिलो लङ फ्लाइओभरमा हिँड्दैछु है त। पुरै इन्डिया जस विदेशतिर हिँडे जस्तै भाइब्स चाहिँ अलिअलि चाहिँ आउँछ है गाइज। मलाई चाहिँ आइरह, तपाईँहरूलाई आएको छ कि छैन? वाउ दामी देखिरह। ल फुल हेर्नुहोस् त तलसम्म, आज फेरि आकाश पनि दामी देखेको क्या। वाउ हिडन एक्सन पुगेको यहाँ त केटाहरूको प्र्याक्टिस त दमदार। रेस आइसक्यो नि त अब यही 30 तारिक हो, आउने 30 अगस्तमा रेस। राइडर। ल है यो चाहिँ मेरो बाइक है। सो ल अहिले चाहिँ हाम्रो बाइकमा चाहिँ होइन ग्यास स्यास लिएर आएर पुरै हामी तताउँदैछौँ। अनि यो चाहिँ के हुँदैछ भने मेरो सिट हुन्छ नि, मेरो सिटको एडजस्ट, मेरो कस्तो भन्नु आएन, मेरो सिटको पोजिसन हो, मेरो सिटको पोजिसन अनुसारको सिटै त्यो अनुसारले च्यासिसलाई नै पुरै उ गरेर दाइले बनाउँदै हुनुहुन्छ होइन, मलाई कम्फर्टेबल होस् भनेर। यत्तिको सपोर्टिभ मान्छे चाहिँ जो हाम्रो यहाँ हुनुहुन्छ। अब यत्तिको सपोर्टिभ चाहिँ हाम्रो स्पोन्सरहरू हुनुपर्ने हो होइन। अब स्पोन्सरहरू आफै पनि टाढा टाढा भाग्दैछन् आजकल, खोइ किन हो थाहा छैन है। तर यहाँ किन हो थाहा छैन भन्दा नि त्यसको एन्सर पनि त मैले दिनु पऱ्यो नि त। किन भन्दाखेरि रेसिङ फिल्डमा चाहिँ अब लगभग लगभग पहिला पहिला जतिजनाले स्पोन्सर गर्थ्यो अब उनीहरूलाई पनि पुग्यो क्या, यो रेसिङ गरेर चाहिँ नेपालमा केही नहुने रहेछ, केही फाइदा नहुने रहेछ भनेर अहिले चाहिँ मान्छेहरू स्पोन्सर गर्न पनि छोडिदिइसक्यो क्या। अब बिस्तारै बिस्तारै अब ट्र्याक बनेन भने त रेसिङ करियर यत्तिकै जान्छ होइन। अब नयाँ राइडरहरूको लागि खतरा, राइडरहरू खतरा भए तर ट्र्याकै छैन, देखाउने ठाउँै छैन, देखाएर पनि जस पाउने ठाउँ छैन, त्यस्तै छ ताल। ल मेरो पोजिसन अनुसारको सिट पनि तयार भयो। वाउ।
सर के हुँदैछ इन्जिनमा?
इन्जिनमा काम हुँदैछ।
इन्जिनमा काम हुँदैछ होइन? ल धन्यवाद। र यही हो होइन माल सामान भनेको होइन, यति मेहनतसँग यति दुःखसँग बनाएको हुन्छ इन्जिन है। अनि त्यहाँबाट टेक्निकल इरर आयो भने ब्लाट्टै एकैचोटिमा पड्किन्छ क्या, यस्तो टेन्सन हुन्छ, यस्तो दुःख गरेर बनाएको हुन्छ होइन। टोटल्ली पुरै खोलेर क्या, पुरै नाङ्गे झार। ल अघिसम्म बाइक त्यो मात्र उठाउनु थियो भने अहिले त अब फेरि इन्जिन त्यहाँ छ, यहाँ यो मेरो सिटको एडजस्टमेन्ट हुँदैछ। हामीले चाहिँ पुरा यहाँ स्प्लेन्डरको ह्यान्डल स्यान्डल काटेर पुरा आफ्नो जुगाड, आफ्नो के भन्छ अब आफ्नो पोजिसन अनुसारको चाहिँ हामी बनाउँदैछौँ भनौँ न। ल तिमीहरू के हेर्न आएको यहाँ?
हेर्नलाई।
हँ?
हेर्नलाई आएको।
के हेर्न आएको?
यस्तै रेसिङ।
रेसिङ? अनि यस्तो रेसिङ हेर्ने त अब उता अब यो त बनेपामा हुने हो नि त।
यो त हो नि, म त यस्तै ट्राई गर्नलाई।
भोलि पर्सि ट्राई गर्ने यस्तो?
हो।
मन लाग्छ रेसिङ गर्न?
लाग्छ नि। लाग्छ।
ल यसमा प्र्याक्टिस गर्दै गर्ने है त, प्र्याक्टिस गर्दै गर्ने अनि भोलि पर्सि त्यसमा हान्नुपर्छ।
हो।
कति वर्ष भयो तिमी?
16।
16 वर्ष? खुब मन लाग्छ रेसिङ हेर्न?
लाग्छ नि।
भनेपछि भोलि पर्सि रेसिङ गर्ने पनि?
अँ, गरिहाल्ने नि।
ओहो ल ल ल ल बधाई छ।
17मा गर्छु नि।
कहिले?
17मा।
17मा? 17मा के हुन्छ?
अहिले पनि त काम गर्दैछु नि।
काम गरिरहेछौ केमा?
मोटरसाइकल वर्कसप।
हो, मोटरसाइकल वर्कसपमा काम गरिरहेछौ?
आफ्नै पसल।
तिम्रो आफ्नै पसल हो?
दाजु।
वा, उसको आफ्नै पसल रे नि त। दाइ ग्यारेज साहु रहेछ नि त उता अनि। ए ग्यारेज साहुजी। अनि तिम्रो घर चाहिँ कहाँ हो नि?
वीरगन्ज।
वीरगन्ज?
हजुर।
वा ल अनि बाइक बनाउन आइसक्यो?
अँ, फुल।
फुल? पुरै इन्जिन बनाइदिन्छौ?
अँ।
ल दाइ हायर गर्ने हो त, इन्जिन फुल बनाइदिन्छ अरे उसले। ल दामी दामी, ल भोलि पर्सि गर्नुपर्छ।
बारी पसल छ नि मेरो।
हँ?
बारी छ नि अहिले।
के छ?
बारी त पसल छ नि दाइको गेट अगाडि।
यहाँ पारी उ त्यो अगाडिको पसल तिम्रो हो?
अँ, हजुर।
ए ल ल बधाई छ, राम्रोसँग गर्ने।
ल ल।
अनि भोलि पर्सि उमेर भएपछि लाइसेन्स निकालेपछि अनि बल्ल गर्ने।
यो त हो नि।
ल तिमी बसिराख्यो भने त यहीँ दाइलाई भने पनि हुन्छ रेसिङ गर्नको लागि है। दाइसँग सम्पर्क चाहिँ राखिरहनु पऱ्यो फेरि।
हो, राखिराख्छु नि।
राखिराख। ल ठिक छ ल। अय्या तिमीहरू चाहिँ के हेर्न आएको?
हेर्न।
हँ?
हेर्न।
के हेर्न?
उडाएको, बाइक उडाएको।
बाइक उडाएको हेर्न? ऊ तिम्रो भाइ हो कि बहिनी हो?
भाइ।
भाइ हो? हेलो भाइ। लगभग लगभग 1 पिस आरएम हुन लागेको चाहिँ यो छ एउटा होइन, एउटा फुल ब्ल्याकमा। यो चाहिँ हाम्रो दाइले यहीँ बनाउनु भएको। अनि यो यसको चाहिँ खासियत छ के भन्दाखेरि अहिले हल्का भनिदिन्छु होइन। यो च्यासिसहरू पनि गाइज कतिजनालाई थाहा छ है, क्रस फायरको है, क्रस फायरहरूको चाहिँ क्रस फायर जस नेपालमा हुने जुनसुकै डट बाइकको चाहिँ च्यासिसहरू पेन्ट गर्न मिल्छ है। ल ए हेर्न सक्नुहुन्छ यस्तो दामी छ फिनिसिङ, यिनीहरू पनि पेन्ट गरेको हो होइन। अनि जे होस् यस्तो पेन्ट चाहिँ पहिला हुँदैन भन्ने सोच्थेँ म, जे होस् नेपालमा आइसकेछ, एकदम खुसी लाग्यो। म पनि एकदम चाँडै नै गर्छु यो। अनि त्यसपछि अब यसलाई चाहिँ यो बाइक चाहिँ खासमा भन्नुपर्दाखेरि होइन, यो चाहिँ कार्बोरेटर सिस्टमको बाइक हो क्या, तर दाइले चाहिँ यसलाई चाहिँ एफआई सिस्टम बनाइदिनु भयो क्या। कस्तो हो त दाइको दिमागले चाहिँ भन्नै पर्छ होइन, कार्बोरेटर र फुल्ली एफआई सिस्टम। अब यसलाई पनि हामी सुन अपग्रेड गर्दैछौँ 400 सिसी होइन त दाइ, हामी 400 सिसी बनाउँछौँ यसलाई। आम्मामा 250लाई 400 सिसीको हामी अपडेट गर्नेछौँ। अपग्रेड गरेपछि म तपाईँहरूलाई चाहिँ देखाउनेछु पछि होइन। 9 कक्षा पुगिसक्यो युट्युब च्यानल हो त्यो सानो भाइले चाहिँ सोधेको होइन। ल ल यो पढेर उसलाई सुनाइदेऊ न हाम्रो युट्युब च्यानलको नाम, भिडियो केमा आउने रहेछ यो चाहिँ।
राजकुमार आरके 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 के हो?
राजकुमार अनि के हो? राजकुमार अनि आर पछि के छ त्यहाँ?
के?
ARKI के हो?
त्यति बुझेन।
कार्की भन्ने जात सुने नि तिमीले? कास्ट?
खोइ।
खोइ लौ न, टेन्सन दिने हो त यार। राजकुमार कार्की 46 त्यो च्यानलमा आउँछ है त। के हो अरे?
राजकुमार कार्की 46।
ओ ल त्यसमा आउँछ तिमीहरू दाजुभाइको भिडियो। ल यो पनि हाम्रो दाइको स्टन्ट बाइक हो होइन। यसलाई चाहिँ अर्कोचोटि राइड गर्नुपर्ने हुन्छ मैले पनि होइन। अहिले चाहिँ अलिकति मर्मतमा छ है, हेर्न सक्नुहुन्छ। Height big bike. आजको भिडियो चाहिँ यस्तै रहेको छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला तल होइन। अनि आज चाहिँ अब बाइक लगभग लगभग हेर्नुभयो होला नि है, अझै पनि फिटिङ चाहिँ भएको छैन। अब चाहिँ लगभग लगभग फाइनल भयो। भोलि अझै एक सेट फुल रेस फेरिङ पनि आउँदैछ होइन। फर्स्ट टाइम मैले रेस फेरिङ युज गर्न लागेको छु, एकदम खुसी पनि लागिरहेको छ। अनि त्यही हो, बाँकी भ्लग चाहिँ अब अर्को भ्लगमा हेरौँला होइन। अब बाँकी फुल ल हेर्नुभयो होला होइन। अब रेस फेरिङ पनि मगाएको छु होइन। लगभग अब भोलि फिट हुन्छ बाइक, अनि भोलिदेखि प्र्याक्टिस सुरु। र अर्को भ्लगमा फुल बाइक त अर्को भ्लगमा चाहिँ फुल बाइक कस्तो भयो त तपाईँहरूलाई म देखाउने छु। सो यो भ्लगलाई यहीँ व्यवस्था गर्न चाहन्छु। अब यहाँसम्म हेर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु है त, 100K पुग्न पुग्न लागेको छ। सो यति भन्दै बिदा हुन चाहन्छु। सबलाई नमस्ते, bye bye, love you all.